हेलो, गुड मर्निङ सम्पूर्ण मित्रहरू, नमस्कार। आज चाहिँ अहिले लगभग 9 बजिसकेको छ। अनि यो भिस्ट्रम फ्रेममा देखिराख्नु भएको छ। यो चाहिँ मैले किनेको भर्खरै कति 12-15 दिन भयो होला। अनि यसको डिटेल चाहिँ तपाईँलाई थोरै बताउन चाहन्छु। कोही पनि भिस्ट्रम किन्न चाहनुहुने साथीहरू, भिस्ट्रम बाइकको चाहिँ नि लभर साथीहरू हुनुहुन्छ भने थोरै यसको जानकारी बताउनको लागि तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। यो भिस्ट्रमको प्राइस चाहिँ अहिले अलिक घटेको छ। सुरुमा निस्किँदा तपाईँको यो 7 लाख थियो, तर अहिले चाहिँ अलिक घटेर 6 लाखमा आएको छ। तर यो चाहिँ किन घट्यो भन्दाखेरि, यो चाहिँ कति हो भन्दाखेरि यसको सिसी चाहिँ 250 सिसीको, 250 सिसीको बाइकको प्राइस चाहिँ ज्यादा भयो भनेर पब्लिकबाट चाहिँ कम्प्लेन भएर अलि घटेर आएको छ, बढ्नेवाला छ। तपाईँहरू कोही पनि लिन चाहनुहुन्छ भने चाँडो लिनु होला। एकदम बाइक मलाई चाहिँ कम्फर्टेबल र राम्रो लाग्यो। अनि यसको माइलेजहरू पनि एकदम राम्रो छ। माइलेज पनि मलाई चाहिँ लाग्छ अहिले एक्युरेसी चाहिँ मलाई नि त्यति थाहा छैन, उ गरेको छैन। यसको लगभग 40 टु 45 बिचमा माइलेज दिन्छ जस्तो लाग्यो। अनि अर्को छ बाइकको मात्र चाहिँ प्राइस 6 लाख हो। अनि यो जति पनि मोडिफिकेसन एसेसरी आइटमहरू चाहिँ अलग्गै खर्च लाग्छ। र त्यसको खर्च कति लाग्छ त भन्दाखेरि मैले थोरै 3-4 आइटम चाहिँ आइटमहरू एसेसरी सामानहरू मोडिफिकेसन गरेको छु। तिनीहरूको पनि प्राइस कति लाग्छ भनेर तपाईँहरूको मनमा होला, त्यो पनि म बताउने छु। सबभन्दा हामीलाई जरुर हुने भनेको यो क्रेस गार्ड हो। यो क्रेस गार्डले चाहिँ बडीलाई यो गाडी ढल्दा लड्दा कहीँ केही हुँदाखेरि यो प्रोटेक्ट, यसले चाहिँ के हो, रक्षा गर्छ, मतलब यसले सेभ गर्छ है त। त्योको कारणले यो चाहिँ एकदमै जरुर छ क्रेस गार्ड। यो क्रेस गार्डको मूल्य चाहिँ तपाईँको लगभग कति हो, 9 लाख, सरी नौ अरे 9,800 जस्तो लाग्यो मेरो। यो चाहिँ यहाँ तल यो चाहिँ इन्जिनलाई प्रोटेक्ट गर्छ, यहाँ माथि यसले बडीलाई प्रोटेक्ट गर्छ। उतापट्टि पनि सेम त्यसरी नै हो, यसलाई बडीलाई प्रोटेक्ट गर्छ, यहाँ तल इन्जिनलाई प्रोटेक्ट गर्छ, यसरी लगाइदिन्छ। अनि यहाँ यस्तो अलिकति उठेको छ टुप्लुक्का, यसले लड्दा ढल्दाखेरि गाडीलाई सेभ गर्छ। यहाँ पनि सेम हो। अनि अर्को एउटा मोबाइल होल्डर लगाएको छु, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यसको प्राइस हो 900 जस्तो लागेको छ होइन, 900 जस्तो लागेको छ। Crash guard, mobile holder, crash guard, mobile holder दुईवटा भयो। अनि यो एउटा टप बक्स यो चाहिँ तपाईँको यसको प्राइस भनेको तपाईँको 12,800 जस्तो लागेको छ है। अनि अब अझै पनि मोडिफाई गर्नको लागि इम्पोर्टेन्ट यहाँ सेडल स्टे राख्नुपर्नेछ। अनि त्यसपछि ब्याग झुन्ड्याउने सेडल स्टे राख्नुपर्नेछ र यहाँ फग ल्याम्प, फग लाइट राख्नुपर्नेछ। अनि यहाँ मुड गार्ड राख्नुपर्नेछ। त्यति 3 चिज चाहिँ राख्नुपर्नेछ। एराउन्ड त्यसको पनि त्यति 3 चिजको ल तपाईँको 25-30 हजारसम्म जान्छ होला। अनि यहाँ फुट स्टे पनि राख्नुपर्नेछ। ल गाइस, अब यो चाहिँ के हो, 10-15 दिन किनेको भयो। अनि यसलाई मन्दिर लगेको छैन, मन्दिर लानको लागि रेडी गरेको है त। ल मन्दिर जान लागेको मित्रहरू, यता हाम्रो म्याडम पनि छ, ढिलो भयो भनेर भन्दैछ। पानी परेर अलिकति ढिलो भयो, अघि बिहानै जानुपर्ने साथीहरू। ओके गाइस, अहिले क्यामेरा स्यामेरा केही छैन, त्यही भएर मोबाइलले खिचेर यसो पठाएको। अब हिँडेको है त।